नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो। तपाईलाई कोही व्यक्ति तपाईसँग सम्बन्धमा छ र त्यो व्यक्तिसँग तपाईलाई ठिक लागेन भने त्यो व्यक्तिलाई छोडिदिने तपाईलाई सम्पूर्ण अधिकार छ। तर के नबिर्सनुहोस् भने तपाई किन उसलाई छोड्दै हुनुहुन्छ त्यो तपाईले बताएर मात्रै अघि बढ्नुपर्ने हुन्छ। नत्र केही नभनिकन तपाई सुटुक्क उसलाई छोडिदिनुहुन्छ भने तपाईले छोडेको पीडाभन्दा पनि तपाई त्यसरी नबताइकन सुटुक्क हिँडिदिनुहुन्छ भने त्यो चाहिँ उसलाई अझ बढी पीडादायी हुन सक्छ। त्यसैले तपाई ऊबाट टाढिँदै हुनुहुन्छ भनेदेखि सुटुक्क हिँड्ने होइन, के चित्त बुझेन, के कारण तपाई अलग्गिँदै हुनुहुन्छ त्यो चाहिँ बताउनै पर्ने हुन्छ। र तपाईले माया गर्नुभएको थियो कुनै बेला भनेदेखि त्यो व्यक्तिले त्यति चाहिँ डिजर्भ गर्छ, त्यो तपाईले बिर्सन भएन। अब तपाईको शरीरले पनि यस्ता साइनहरू दिन्छ जब तपाई गलत व्यक्तिसँग हुनुहुन्छ। के तपाई सुन्ने हो त? सही व्यक्तिसँग हुनुहुन्छ भने त मुहारमा मुस्कानै ठुलो हुन्छ, अनुहारमा चमकै बेग्लै हुन्छ। कहिलेकाहीँ त झगडा हुन्छ, कहिलेकाहीँ चित्त बुझ्दैन, तर कहिलेकाहीँ it's fine. तर रेगुलर रूपमा मुहारमा चमक पनि छैन, ओठमा हाँसो पनि छैन, जतिखेर पनि ढुस्स परेर कुनामा बस्नुहुन्छ भने तपाईँको शरीरले सङ्केत दिइरहेको हुन्छ तपाईँ सही व्यक्तिको साथ हुनुहुन्न। सो तपाईँको शरीरले पनि कति त्यस्ता साइनहरू देखाइरहेको त छैन, तपाईँलाई सङ्केत दिइरहेको त छैन तपाईँ गलत व्यक्तिसँग हुनुहुन्छ भनेर। आउनुहोस्, त्यस्ता सङ्केतहरू म बताउन चाहन्छु। जब कसैसँग सम्बन्धमा हामी गाँसिन्छौँ, गाँसिसकेपछि मजा लाग्छ सुरुको दिनमा त सबै कुरा मिलिरहेको हुन्छ। पछि पछि नै हामीलाई कुराहरू नफाप्ने हो, कुरा नमिल्दै जाने हो। फेरि सम्बन्ध कसरी अघि बढाउने भनेर कोही पनि इन्स्ट्रक्सन्स त हुँदैन नि त, यसो यसो गरिजाऊ भनेर हुन्छ त हुँदैन नि त। त्यो त प्राकृतिक प्रक्रिया हो, त्यो अघि बढ्दै जान्छ। बिस्तारै गल्ती हुन्छ, बिस्तारै सुधार हुन्छ, बिस्तारै कुरा मिल्छ, बिस्तारै एकअर्काको बारेमा आइडिया हुन्छ, बिस्तारै झगडा हुन्छ, बिस्तारै झगडा मिल्छ, तर कहीँ कहीँ झन् झगडा बढ्दै जान्छ, झन् झन् मतभेद बढ्दै जान्छ। सो एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने नि, सुन्नुहोस् है, तपाईँ सम्बन्धमा हुनुहुन्छ भने नि तपाईँ जोसँग हुनुहुन्छ त्यो व्यक्ति चाहिँ अझ खुसी चाहिँ हुनैपर्ने हुन्छ है। त्यति चाहिँ हाम्रो एउटा बेसिक दिमागमा राखिराखौँ। तपाईँ जोसँग सम्बन्धमा गाँसिनु भएको छ त्यो व्यक्ति पहिलाभन्दा उसको अझ बेटर भर्जन हुनुपर्छ, ऊ अझ खुसी व्यक्ति हुनुपर्छ। त्यति तपाईँको तर्फबाट तपाईँको पहल भयो है, त्यो चाहिँ तपाईँको तर्फबाट। तर अर्को पक्षबाट हेर्ने हो भने उसले पनि त तपाईँलाई त्यस्तै बनाइदिनु पर्यो नि। सो सम्बन्ध ठिक छ कि छैन ती कुराले पनि प्रष्ट पार्छ। तपाईँहरू दुईजना पहिलाभन्दा पनि अहिले अझै उचित स्थानमा हुनुहुन्छ, अझै खुसी हुनुहुन्छ भने त्यसले पनि सम्बन्धको बारेमा धेरै थोक बोलेको हुन्छ। अब फेरि है फाइट हुन्छ, अप्स एन्ड डाउन्स आउँछ, त्यो त हुनैपर्छ, भएन भने मजा पनि हुँदैन। तर सधैँ त्यही, सधैँ लफडा भयो भने चाहिँ गाह्रो हुन्छ। सो हाम्रो शरीरले पनि बताइरहेको हुन्छ, मैले भनिहालेँ, यस्ता सङ्केतहरू दिइरहेको हुन्छ कि तपाईँ चाहिँ सही व्यक्तिसँग हुनुहुन्न। त्यस्ता केही सङ्केतहरू म भन्छु। फर्स्टमा तपाईँ उसको कुरा गर्ने बित्तिकै तपाईँको आँखाभरि आँसु आउँछ अथवा तपाईँलाई कस्तो रिस मात्रै उठ्छ। यदि त्यो व्यक्ति तपाईँको लागि सही छैन भने तपाईँलाई इरिटेट भयो जस्तो, एकदम फ्रस्ट्रेटेड के उसको कुरा गर्दा, अनि रिस उठे जस्तो, मायाभन्दा पनि टाउको दुखाइ जस्तो चाहिँ के, बुझ्नुभयो? अर्को साइन, तपाईँ उसको छेउमा हुँदाखेरि तपाईँ कस्तो नर्भस जस्तो हुनुहुन्छ। यदि त्यो व्यक्ति सही छैन भने चाहिँ तपाईँलाई अप्ठ्यारो भए जस्तो, कुरा नमिले जस्तो, उसको बिचरा नियत त्यस्तो होला नहोला होइन, तर त्यहाँ कुरै मिलिरहेको छैन, तपाईँ दुईजनाको एकदम तपाईँहरू मिसफिट हुनुहुन्छ भने चाहिँ तपाईँको शरीरले नै त्यस्तो प्रतिक्रिया दिइहाल्छ। तपाईँलाई उसको छेउमा चाहिँ नर्भसनेस जस्तो, सजिलो नभए जस्तो हुन्छ। अर्को, तपाईँ शारीरिक रूपमा एकदमै थकित जस्तो हुनुहुन्छ कि तपाईँ सोचे भन्दा पनि बढी तनाव लिइरहनु भएको हुन्छ। सो तनाव लिइसकेपछि त मान्छे उसै पनि थकित भइरहेको हुन्छ, मानसिक रूपमा त थकित हुन्छ, यता शारीरिक रूपमा पनि त थकित हुन्छ होइन। धेरै बल पर्छ होला सोच्दाखेरि, खाना रुच्दैन होला है। त्यसैले तपाईँ कतिको आफूलाई आजकल थकित महसुस गरिरहनु भएको छ।
नम्बर 4, तपाईँहरू दुईजना शारीरिक रूपमा निकटै हुनुहुन्न कि। त्यसको मतलब मैले सेक्सको मात्रै कुरा गरेको होइन, फिजिकल रिलेसनसिपको मात्रै कुरा गरेको होइन। तैपनि हात पक्रेर बस्ने, अँगालो मार्ने, दुईजना एकअर्काको नजिक बस्ने, त्यस्तो पटक्कै छैन। नम्बर 5, तपाईँको कस्तो पेट दुखेको जस्तो, पेट गडङगुडुङ भए जस्तो, पेटले पनि धेरै कुरा भन्छ क्या, मायाको बारेमा पनि भन्ने रहेछ। हेर्नुहोस् त, स्टमक is upset, यो पनि एउटा सङ्केत हो। जब गलत व्यक्तिसँग भइन्छ तब सुरु सुरुमा दिनमा त बटरफ्लाइज भनेर भन्छौँ नि त हामी, पेटभित्र पनि के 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 हुने होइन, तरङ्गित हुने छुट्टै प्रकारले। तर गलत व्यक्तिसँग हो भने चाहिँ तपाईँलाई कस्तो के रिल्याक्स नभए जस्तो, पेट दुखे जस्तो, पेट अप्ठ्यारो भए जस्तो, त्यस्तो हुन्छ। मिलिरहेछ सङ्केतहरू। नम्बर 6, तपाईँ निदाउनै सक्नु भएको छैन। गलत सम्बन्धमा भइसकेपछि निन्द्रा पनि कम लाग्छ, एक त निन्द्रा नै गायब हुन्छ हेर्नु है। अर्को तपाईँ बेडमा बसे तापनि कति थरी सोचाइ आउँछ कि, ओठको हाँसो गायब छ, समस्याले घेरिएको छ, अनि समस्याको समाधान पनि छैन, अरूले के भन्लान्, उसँग सम्बन्धमा गाँसिएको छ, उसको र मेरो कुरै मिल्दैन भन्ने खालको यति बढी सोचाइ आउँछ, निन्द्रा लाग्दैन गलत व्यक्तिको साथमा। अर्को चाहिँ तपाईँहरू जहिले पनि एकदम एकअर्कासँग एकदम डिफेन्सिभ मुडमा बस्नुहुन्छ कि, भनेको दुईजना सँगै पनि बस्नु भएको छ, एउटै कोठामा बस्नु भएको छ भने पनि कन्भर्सेसन अघि बढ्ने भन्दा पनि कस्तो हुन्छ भने नि, उसले के भन्यो भनेदेखि म चाहिँ उत्तर दिइहाल्छु अथवा आफूलाई बचाइहाल्छु, बचाउ अभियान जस्तो के, त्यस्तो तपाईँले गरिरहनु भएको छ। मिठो मायाको गफगाफ होस्, कस्तो मिठोसँगले अँगालो मारेर बसौँ, सँगैसँगै निदाउँ, सपनाका कुरा गरौँ, अब त झन् जाडो छ न्यानो भएर बसौँ, छैन। र सेकेन्ड लास्टमा तपाईँलाई के लाग्छ, त्यो व्यक्तिले एकदमै धेरै टाउको दुखाइको कारण बनेको छ। तपाईँलाई प्रायः जसो टाउको दुखिरहेको हुन्छ कि आजकल सिटामोल मात्रै खाएर पनि हुँदैन, दिमागै ह्याङ भएको छ, अनि किन टाउको नदुखोस्, तनावै कति छ है। तपाईँको पार्टनर त यस्तो हुनु पर्यो, तपाईँलाई टाउको दुखेको छ भने पनि बरु मलहम लगाएर हुन्छ कि, तपाईँको टाउकोमा राम्रोसँग मसाज गरिदिएर हुन्छ कि, तपाईँको टेन्सन छ भने त्यसलाई पनि रिलिज गराइदिने व्यक्ति पो हुनु पर्यो त। जतिखेर पनि तपाईँलाई कसरी हुन्छ अट्याक गर्ने, भर्बल रूपमा होस् होइन, अथवा के के नाना थरी कुरा भनेर है तपाईँलाई रिस मात्रै उठाउने, त्यस्तो व्यक्ति भयो भने त टाउकोमा चाहिँ दुखिहाल्छ नि होइन। र लास्टमा तपाईँहरू एकअर्कालाई एकदम औँला उठाएर आरोप प्रत्यारोप लाउनुहुन्छ। सम्बन्ध त आरोप प्रत्यारोप होइन नि त, सम्बन्ध त टिमवर्क हो। एउटाले गल्ती गरेको छ भने पनि त्यो जिम्मेवारी दुवैले वहन गर्नुपर्ने हुन्छ होइन। सो उसले केही गल्ती गरेको छ भने आफ्नो गल्ती उसले लिँदै लिँदैन जिम्मेवारी, र तेरै कारणले त्यस्तो भएको हो भनेर चाहिँ एकदम कन्ट्रोल फ्रिक छ र तेरै कारणले मैले गल्ती गरेको भनेर प्रेसर सिर्जना गरिरहन्छ भने त कसरी चाहिँ सम्बन्ध टिक्छ, कसरी चाहिँ दुईजना मान्छे खुसी हुन्छन् त? सो फेरि पनि है लास्टमा, अब कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ मतभेद हुन्छ, it is absolutely natural and okay. तर हरेक दिन हरेक पल वा भनौँ धेरै जसो खालि यस्तो कुरा भइरहन्छ भने तपाईँको शरीरले पनि सङ्केत दिइसक्यो, त्यो व्यक्ति तपाईँको लागि मिसफिट छ। अब कसरी अघि बढ्ने त्यो चाहिँ एकदम सम्पूर्ण रूपमा तपाईँकै हातमा म छोडिदिन्छु। अब सम्बन्धमा गाँसिनु भएको छ, त्यसमै गाँसिएर अब हेरौँ कस्तो हुन्छ भनेर दुखी भइबस्नुहुन्छ कि, अथवा म मुभ अन गर्छु र अन्य मेरो लागि केही विकल्पहरू हुन्छन् जहाँ म खुसी हुन सक्छु भनेर अघि बढ्नुहुन्छ कि, त्यो चाहिँ सम्पूर्ण रूपमा तपाईँकै चोइस हो। कुरा सबैको सुन्ने हो, तर निर्णय आफूले लिने हो। All the best.